टेन्सन पनि धेरै भयो, मेन्टल पनि भयो, बेहोस पनि भयो, बोल्न पनि नसक्ने, यसो मान्छे देख्ने ढल्लिहाल्ने, पुरा लाटो भइसक्यो।
अहिले पनि त्यस्तै छ?
अहिले पनि अवस्था अलिकति त्यस्तै छ। तपाईँको आमाले पैसा लियो होला भन्छ, तिमीहरू पहिलेदेखि यस्तो गरे होला, यसरी गरेर डाक्टरले सोध्छ।
डाक्टरले त्यो खालको इन्क्वायरी?
डाक्टरले इन्क्वायरी अझै दुईजना पक्ष मिल्ने एउटा कुरो मिल्नु मात्र भए त यस्तो घटनै हुँदैन थियो कि पहिलो भाग थियो, जबरजस्ती त कुरै छैन, जबरजस्ती बलियो कुरो कुरै हुँदैन।
हो, त्यही त।
अहिले नचाहिँदै नचाहिँदै डाक्टरले पनि सोध्दो रहेछ, ले 2 लाख जति दिएर मिलाएको छ अरे, पैसा लिएर मिलाएको अरे।
पैसा लिएर मिलायो। के थियो अरे अर्को?
अर्को पनि यस्तै बलात्कारी नै भएछ, 12 वर्षको
12 वर्षको छोरीलाई बलात्कारै गरेको?
बलात्कारै गरेको, त्यही गाउँको।
त्यही गाउँकै?
कारबाहीमा अब के राजनीति प्रीतिको मान्छे त्यस्तै हो, पैसा दियो बिर्स्यो, ठुलो बडाको मान्छे गरिब मान्छेको छोरी कुनै इज्जतै छैन। अब त्यो नानी उताबाट पानी ल्याउँछन्, अनि यो नानी भित्रै थियो, आउन बित्तिकै साट्ट भित्र पसेर यिनीहरूले चुकुल लगाएर अब के के गर्दै गरिदियो। अनि सबैजना समाजहरू सबै आउँदा पुरा बकाइदै चिज देखिएछ। प्रहरी आउँदा पनि फोटो खिचेर हरेकै बकाइदा देखाइदियो।
के थियो तपाईँहरूले के देख्नुभयो त्यहाँ?
त्यसमा यसमा जस्तो व्यवस्था जुन के के गरेछ क्रिया उसले नराम्रो कुराहरू जुन केटा मान्छेको सबै थोक त्यहाँ हुन्छ, सबै त्यो रेली नै छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। फेरि पनि यस्तो दुःखद एउटा घटना घटेको छ धनुषामा, महेन्द्रनगरमा। त्यहाँ चाहिँ एउटा घरमै बसेको बालिका जो चाहिँ 14 वर्षको भर्खर स्कुलबाट आएको बालिकालाई चाहिँ छिमेकी जो चाहिँ 30-35 वर्षको एकजना युवकले चाहिँ बलात्कार गरेको घटना हामीहरू तपाईँहरू माझमा ल्याएर आएको छौँ। र त्यो बेला सँगै हुने दिदीबहिनी सँगै थिए र बहिनीलाई चाहिँ बेहोस बनाइएको भन्ने कुरा छ। हामी उहाँको बहिनीबाट चाहिँ अलिकति त्यो बारेमा जानकारी लिने कोसिस गर्दैछौँ। उहाँको फेस चाहिँ हामीले कभर गरेका छौँ, उहाँको फेस चाहिँ हामीले देखाएको छैनौँ। कति बजी आइपुग्यो थियो स्कुलबाट?
11:15।
बिहानको? बिहानको स्कुल लाग्छ हो?
हो।
ए, अनि के भयो त त्यो पछाडि भन्नु त? दिदीबहिनी सँगै हुनुहुन्थ्यो होला घरमा होइन?
स्कुलबाट आएर होमवर्क गरेर थिएँ, पछाडिबाट जम्प हानेर आयो। अनि दिदीले भने हेर त को छ, अनि मैले भने सुमित।
कस्तो वाल थियो घर अगाडि?
अनि मैले भने सुमितको बुवा छ। अनि भन्यो दिदीले तपाईँ आउनुभयो त पछाडिबाट किन आउनुभयो, अगाडिबाट किन आउनु भएन, कुनै काम छ भनेर सोध्यो। अनि के होइन छैन कुनै काम, त्यो खपरा चाहिँ मिलाउनु थियो, हेरेको नआएको, राति पानी परेको थियो बिग्रेको छ भनेर। अनि खपरा त्यो छाना
के मिलाउन आएको रे? के हो खपरा?
खबरा भनेको अलिकति सानो हुन्छ नि एउटा माटोको,
क्या।
ए, ओके।
त्यही।
अनि दिदी चाहिँ पानी ल्याउन जानुभयो, म भित्र गएर थिएँ अनि बेहोस पारिदियो।
तिमी चाहिँ भित्र गएको थियौ? दिदीलाई चाहिँ कहाँ लगेको थियो?
दिदी पानी ल्याउन आफै गएको थियो, अनि भित्र आएर थियो, अनि रुमालमा राखेको थियो, अनि नाक थिचिदियो।
तिमीलाई नाक थिचिदिए? त्यतिसम्म मात्रै याद छ?
बेहोस भएको।
बेहोस भयो। अनि त्यो बिउजिँदाखेरि तिमी लगभग कति घन्टा पछाडि बिउजेछौ याद गर्यौ?
थाहा छैन त्यो।
तिमी बिउजिँदा चाहिँ के भइरहेको थियो त्यहाँ?
दिदी रोइरहेको थियो अनि हेराइदियो यो यो गर्यो त्यसले भनेर। अनि
त्यो बेला कोही थिएन घरमा अरू? कहाँ जानुभएको थियो मम्मीहरू?
घरारीमा जानुभएको थियो घाँस काट्न। अनि भन्यो मम्मीलाई बोलाएर ल्याउन। अनि गएँ, मम्मीलाई बोलाएर ल्याएँ। अनि भन्यो मम्मीलाई।
अनि तिमी बिउजिँदाखेरि दिदी चाहिँ रोएर बसिरहेको थियो?
होइन, उठाएर थियो, रोइरहेको पनि थियो।
ए, रोइराखेको थियो। के थियो कपडाहरू च्यातेको अथवा केही त्यस्तो घाउहरू के थियो?
कपडा च्यातेको थियो अनि यहाँनिर घाउ थियो घाँटीमा।
त्यहाँ घाँटीमा घाउ थियो? ए, के ब्लडहरू त्यस्तो पनि केही थियो?
बेडमा थियो।
बेडमा ब्लड थियो? अनि त्यो दिदी त्यो चिच्याउँदा कराउँदा पनि तिमी बिउजेन है? तिमीलाई बेहोसै बनायो। अनि मम्मीलाई लिन गयौ तिमी?
हजुर।
अनि के भन्यौ?
मम्मीलाई भन्यो, लुगाहरू पनि हेराइदियो अनि भन्यो।
अनि के भन्नुभयो त मम्मीले चाहिँ?
मम्मी बेहोस जस्तै भइसक्यो। अनि साँझ धेरै रातितिर बुवालाई भन्यो।
अनि
अनि बुवा आउनुभयो अनि पुलिसहरूलाई भन्यो।
पुलिसहरूलाई भनेर पुलिसहरू आयो? त्यो मान्छे पहिला पनि त्यसरी आउने जिस्काउने त्यस्तो गर्थ्यो
जिस्काउँथ्यो अनि कहिलेकाहीँ आउँथ्यो त्यही छाना मिलाउन।
छाना बनाउन? ए, कहिले कहिले चाहिँ पहिला पनि आउने गर्थ्यो कि? तिमी उनीहरूको सामान तिमीहरूको घरमा थियो कि कस्तो?
थिएन।
अनि के चाहिँ बनाउन आएको त उसले?
त्यो छाना क्या पानी पर्छ अनि फुट हुन्छ त्यही हेर्न।
चुन्छ भनेर उनीहरूको घर हो त्यो? तिमीहरू चाहिँ त्यहाँ के बसेको?
होइन, हाम्रै घर हो।
अनि
घर हाम्रो यो छिमेकी उसको वाल छ नि, वालको उतापट्टि त्यस्तो घर मिलाएको पानी यसको यही वालको माथिबाट जान आउँछ क्या, यही उसकै उसमा। अनि ऊ चाहिँ पानी उसको घरको छानाको आउँदाखेरि उसको आफ्नै जमिनमा गएर उहाँ मुनि रोडमा चाहिँ पानी झर्दो रहेछ क्या। अनि उसको उताबाट आउँदाखेरि थुप्रो चढेर आउँदाखेरि धेरै बिग्रिन्छ, अनि यताबाट आउँदाखेरि यसो दुईवटा एउटा वालमा चढ्ने, दुईवटा यसो मिलाइदिने, फेरि गइहाल्ने। अनि त्यसको नेति नै त्यस्तो खालको थिएन, त्यो त्यति नेति नै थिएन। त्यो नेति राम्रो भयो त मिलाएर उता यो मेन गेटबाट यसो फुत्त निस्किहाल्छ नि, धेरै टाढो पनि छैन। यताबाट आयो, दुई पाइलाको गेट छ अगाडि मेन रोडको, त फाट्ट बाटो काट्यो सिद्धि गयो नि। अब त्यो नानी उताबाट पानी ल्याउँछन्, अनि यो नानी भित्रै थियो, आउन बित्तिकै स्वाट्ट भित्र पसेर यिनीहरू चुकुल लगाएर अब के के गर्दै गरिदियो। अनि के गर्ने
तपाईँहरूले चाहिँ कुन बेलामा थाहा पाउनु
हामीले यिनीहरूले नै भनेको थाहा पायो हो, हामी घरमा थिएन, कोही पनि घरमा छैन। उसको आमा मात्रै घाँस काट्न गएको थियो अर्को बारीमा चाहिँ। आउँदाखेरि यस्तो घटना घटेको थियो। यो बाउले फोन गरेछ नानीले, अनि सबैजना समाजहरू सबै आउँदा पुरा बकाइदै चिज देखिएछ। प्रहरी आउँदा पनि फोटो खिचेर हरेकै बकाइदा देखाइदिए।
के थियो? तपाईँहरूले के देख्नुभयो त्यहाँ?
त्यसमा यसमा जस्तो व्यवस्था जुन के के गरेछ क्रिया उसले नराम्रो कुराहरू, जुन केटा मान्छेको सबै थोक त्यहाँ हुन्छ, सबै त्यो रेली नै छ। अरू केही बाँकी भन्न खालको र सोच्ने खालको छँदैछैन कि यो झुटो कुरो हो, यो यस्तो खालको भन्ने ठाउँ नै छैन। जब हरेकै चिज छ त्यहाँ, नभए त एउटा कुरो, हरेकै चिज छ।
ब्लडदेखि लिएर सबै थोक
अब त्यसमा कुरो के लुकाउने? अब छोरी मान्छे जहिले फेरि घरमै आउँदा केही हुँदैन थियो, अब त्यसको के के भएको थाहै छैन। अब त्यो नाकमा सुँघ्ने औषधि कहाँबाट ल्यायो? ती तेस्रो घटना त्यसले गरेछ, तेस्रो घटना यो शुद्ध तेस्रो घटना छ त्यसको।
पहिला पहिला पनि उसले त्यस्तो गर्यो।
पहिला उसको घर त्यो के अरे उता थियो, बटेश्वरमा थियो। बटेश्वरको समाजले यस्तै अवस्था गर्दाखेरि होइन, उनीहरूलाई लखेटेर वहाँ पठाइयो, महेन्द्रनगर आयो। महेन्द्रनगरमा बसेर पनि कुन ठाउँमा फेरि कसको यो एक ठाउँमा गाडीले मान्छे किचेर बच्चालाई फेरि ढाकिदिएछ, त्यहाँ पनि फस्यो। त्यसपछि आएर तेस्रो घटना यहाँ चाहिँ गरेछ।
अनि जस्तो त्यो मान्छेको चाहिँ घरमा बिहा गरेको छ कि छैन?
छोरा छ दुईवटा, बुढी छ, आमा छन्, सबै छ। बुढी पनि राम्रै छ त्यसको।
पहिला पनि त्यो मान्छेको हरकत भनेपछि आपराधिक खालकै थियो।
ती अपराधी खालको 3 पटक भयो, 3 पटक।
अनि त्यसलाई सम्बन्धित निकायले त्यसलाई समातेर चाहिँ कारबाहीमा ल्याएन
समाधे कारबाहीमा अब के राजनीति प्रीतिको मान्छे त्यस्तै हो, पैसा दियो बिर्स्यो, ठुलो बडाको मान्छे गरिब मान्छेको छोरी कुनै इज्जतै छैन।
कि उसको राजनीतिक पृष्ठभूमि छ?
राजनीति भिष्टी मान्छे हो, उसको गाउँकै मान्छेहरू छन्, ठुल्ठुलो बडा ठुल्ठुलो नेताहरू छन्, त्यसले दबाइदिन्छ।
कुन
यताबाट राजनीति प्रीतिले दबाउँछन्, सबै राजनीति प्रीतिले नै यसरी नै दबायो भने यो बहुदल व्यवस्था र नेताहरू किन चाहियो? राजा शासनै काल ठिक थियो नि त, यस्ता नेताहरू के काम?
त्यो बेला चाहिँ तपाईँहरूले जुन प्रहरीलाई देखाउनु भयो, प्रहरीलाई देखाए लगत्तै उसलाई चाहिँ समात्या हो?
लगत्तै आएर कम्प्लेन गर्दाखेरि समात्यो, फोटोहरू दुनियाँ घिचेर राखेछ बाबु त्यो नानीको दुनियाँ फोटोहरू बकैदा प्रमाण राखेछ। प्रमाण राख्दा पनि जब समातेर लगेपछि पछि हामीहरूले कारबाही गर्दाखेरि जब एसपीले हामीले प्रमाण दिएर उनी त्यो दोषीलाई ठाउँमा किन लगिदिँदैन, प्रमाण किन दिँदैन, उसले अगाडि किन बढाउँदैन? राजनीतिक पीडितको मान्छेले त्यसलाई दबाब दिएर चाहिँ रोकिराखेको थियो। कति दिन पछाडि बल्ल पुलिसलाई रोक्ने एसपीलाई को नेता हो, अरू कोहीबाट त्यसले रोक्दैन।
त्यो मान्छेको नाम चाहिँ के हो?
मान्छेको नाम त म भन्न अहिले आउट गर्न सक्दिनँ, तर यो नेताको काम हो।
ओके, कति कति वर्षको छ त्यो मान्छे चाहिँ, त्यो जसले चाहिँ नराम्रो बलात्कार गर्यो
कुन मान्छे? ए 35 35 36को यसै अनुभवको छन् त्यो, त्यसको छ त्यतिको।
भनेपछि अगाडि अगाडि उसले गरेको कामहरूमा पनि उसलाई कारबाही नभइराखेको अवस्था हो।
कारबाही भएकै छैन त्यसलाई कुनै। एक ठाउँमा भयो थियो
यता आउनु न दाइ।
2 लाख रुपियाँ जति चाहिँ मिलाएर चाहिँ उसले मिलाएको छ होइन। हामीलाई पैसा चाहिएन, उसलाई समाजमा उसले गल्ती गरेको छोरा छोरी होइन, आज हाम्रो छोरी छ भोलि उसको छोरी छ, यस्तो घटना नघटोस्, उसको त मौतै दिए पनि हुन्थ्यो, किनभने छोरी समान भनेको सबैको हो।
तपाईँहरू त्यो घटना त्यहाँनिर त्यस्तो देखिसकिसकेपछि नानीले नै भने होला हो फल्ना आएको भनेर।
नानीले होसमा आउँदाखेरि नानीले यस्तो यो आएछ यो आएछ, सब उसको आधा आएछ पछि।
अनि त्यो भनिसकेपछि सिधै घरमा जानुभयो उसको घरमा कि कसरी भेट्नुभयो उसलाई, त्यो मान्छेलाई?
उसको कसलाई त्यो ऊ मान्छे घरमै लुकिरहेको थियो, घरमा हामी गएन, भोलि फसाउन सक्छ भने पुलिसलाई केस गर्यो, बोलायो, भित्र छ कि पुलिस गयो, हामी गएन। पुलिस गएर चारैतिर खोज्यो, भेट्टाएन। पछि कहाँ कहाँबाट फेरि उतैबाट आफै बाहिर निक्लेछ अनि पुलिस झट्टै थाम्न लगायो त्यसलाई, समातेर भाग्न लागेको थियो।
समातेर लग्यो।
अनि जनताहरूले एकजुट भएको छ, अनि समात्यो। अनि जनताहरूले भनेको यस्तो केसहरूलाई त पुलिस चौकी त के लानु, जनतामा उ गरिदिनु, हामी नै फैसला गरिदिन्छु, न यो रहन्छ न संसारमा न यस्तो घटना घटिन्छ।
घटना घटेको कति दिनमा समाते त्यो मान्छेलाई?
भोलिपल्ट
भोलिपल्ट समाते। के भन्छ त्यो बेला उसले स्वीकार्यो मैले यस्तो नराम्रो काम गरेको भन्यो?
सुकारेछ, सुकारेछ,
अनि भनेपछि उसलाई अब कारबाहीको प्रोसेसमा छ हो?
कारबाहीको प्रोसेसमा छ। अब राजनीतिविदले अलिकति दबाउन खोजिरहेछ,
भनेपछि उसलाई त्यहाँबाट निकाल्न खोजिरहेको हो अहिले।
दबाउन खोजिरहेछ। कसैले त्यो नेताहरूले, जस्तो त्यो क्षेत्रको नेताहरूले छ नि, एकचोटि फु गऱ्यो भने उसले कहाँ उसको अपराधी त एकैचोटि सिधै जेलमा पुग्छ। तर त्यो फु गर्न हो मुखले मात्रै भन्छ म गर्छु, तर हकिगत चाहिँ पेनले गर्दैन, मुखले मात्रै हो म गर्छु।
जस्तो मान्छे अलिकति अब यस्तो आपराधिक क्रियाकलाप त भइहाल्यो होइन, धम्क्याउने कुट्ने त्यस्तो पनि गर्थ्यो उसले?
पहिला धम्क्याउने कुट्याउने यस्तो काम त गरेको छैन।
एउटा मान्छे मारेको भयो होइन, अरू अर्को के थियो अरे? अर्को
अर्को पनि यस्तै बलात्कारी नै भएछ, 12 वर्षको बलात्कारै गरेको, त्यही गाउँको बटेश्वर।
12 वर्षको छोरीलाई बलात्कारै गरेको त्यही गाउँकै?
पहिला उसको निजी घर बटेश्वर थियो, समाजले त्यहाँबाट लखेट्दाखेरि महेन्द्रनगरमा आएछ।
ए, अनि त्यो बटेश्वरमा त्यो घटना हुँदा चाहिँ उसलाई समातिएन?
समात्न त समात्दै थियो होइन, अनि उसले दुईजना पक्ष के कसरी चाहिँ मिला, त्यहीको पुराना वासीहरूले भन्थ्यो, बुढापाकाहरूले 2 लाख जति दिएर मिलाएछ अरे, पैसा लिएर मिलाएको अरे।
पैसा लिएर मिलायो। तपाईँहरूको चाहिँ माग के त अब?
हामीहरूको उसको मत दिन्छ सरकारले? दिँदैन। त्यो जन्म कैद हुन्छ, कति कैद हुन्छ, हामीलाई कैद चाहिन्छ। हाम्रो छोरीको यस्तो अवस्थामा बिहे हुँदैन, हाम्रो छोरीको बिहे खर्च पुरै चाहिन्छ। उसको जहाँसम्म सरकारीको जति ऊ छ कारबाही जेल, त्यो चाहिँ भोग्नै पर्ने। त्यो छोरीको चेलीबेटीको इज्जत गइसक्यो, त्यो इज्जत फर्किँदैन। त्यसको अवस्थाको लागि सरकारले सोच्नुपर्ने अवस्था त्यो चाहिँ दिनुपर्छ।
नानी अहिले कस्तो अवस्थामा छ?
नानीले अहिले अवस्था जस्तै उपचार भएकै छ होइन, त्यो जस्तो तपाईँहरूले कुनैले सरसल्लाह गर्न यसो सोधपुछ गर्न इन्क्वायरी गर्न आयो भने एक्कासी एकैचोटि चाहिँ रिङ्गटा लाग्छ, लडिदिन्छ, पक्लक्कै लडिहाल्छ।
बक्लको लडिहाल्छ।
त्यही भएर म कसैलाई भन्छु केही कुरो गर्नु छ भने हामीसँग कुरो गर्नुहोस्, सुतिरहेको छ चट्ट हेर्नु, बाहिर आएर कुरो गर्नुहोस्। डक्टरले पनि त्यही सल्लाह दिएको छ।
त्यो बेला अब नानी त एकदमै बेहोल अवस्थामा थियो होला तपाईँहरूले देख्दाखेरि होइन?
एकदम केही लाटो, पुरा लाटो सुतिरहेको थियो
सुतिराखेको थियो, बेडमै भेटाउनु भयो।
बेडमै, सबै थोक पुरा प्रमाण छ हो पुरा। तर नै भन्ने कुनै कसैले समाजले पनि पुलिसले पनि, पुलिसले त अब पैसामा पनि बिक्न सक्छ, यदि त्यो प्रमाण पुलिसले पनि आफ्नो आत्मा बलले अगाडि आफ्नै छोरी सम्झेर भन्यो भने नि त्यो प्रमाण लुकाउनु कसैले पनि सक्दैन। यो ठोकुवा हो यो।
अनि त्यो पछाडि हस्पिटल लग्नु भयो तपाईँहरूले नानीलाई?
त्यो पछाडिबाट हस्पिटल लगेछ, हस्पिटलमा पनि त्यो डक्टरहरू नचाहिँदो कुरो सोधेछ, नचाहिने कुरो सोधेछ डक्टरहरूले।
के भन्छन्
जस्तै उसलाई यहाँबाट लग्यो होइन हस्पिटलमा, हस्पिटलमा लग्दाखेरि के भनेछ, तपाईँको यो कसरी यो भयो, ऊ त बेहोस रहेछ, ऊ नानी रहेछ एउटा, तपाईँको आमाले पैसा लियो होला भन्छ, तिमीहरू पहिलेदेखि यस्तो गरे होला, यसरी गरेर डक्टरले सोध्छ।
डक्टरले त्यो खालको इन्क्वायरी?
डक्टरले इन्क्वायरी यदि दुईजना पक्ष मिल्ने एउटा कुरो मिल्यो मात्र भए त यस्तो घटनै हुँदैन थियो कि पहिलो भाग थियो, जबरजस्ती त कुरै छैन, जबरजस्ती बलियो कुरै हुँदैन।
हो, त्यही त।
अहिले नचाहिँदै नचाहिँदै डक्टरले पनि सोध्दो रहेछ। त्यस्तो अवस्थामा
नानीलाई त्यो अहिलेसम्म उपचार खर्च तपाईँहरू आफैले गरिराख्नु भएको छ कि
आफ्नै घरबाट ऋण ल्याएर खाँदै बस्दै गरेको छु, कसैले कोही मतलब छैन। गरिब अनुभव सकमा 1.5 लाख जति हाम्रो खर्च क्यास भइसकेको छ।
कति जति खर्च भइसक्यो अहिले? अनि नानी कुन बेला चाहिँ अलिकति होस आयो? नानीले के भन्यो होस आएपछि? केही यो विषयमा बोल्यो तपाईँहरूसँग?
होस आएपछि उनीहरूले के भन्यो मलाई, हेर्नु दिदीलाई यस्तो यस्तो सबै को
कति समयमा आएको थियो होस चाहिँ? जुन बच्चालाई रेप भयो नि,
त यिनीहरू 11 कि 11:15 त स्कुलबाट फर्केको थियो। स्कुलबाट नानीले फर्किँदाखेरि होइन, स्कुल फर्किँदाखेरि उसले 11:15 घर आएर यसो हातखुट्टा धोएर भात खान र खाएर चाहिँ होमवर्क गर्न खोजेको हो। उतिखेरै आएछ त्यो।
होइन त्यति बेला आयो कि जस्तो जो बच्चालाई चाहिँ बलात्कार गर्यो नि, त्यो बच्चाले चाहिँ पछाडि तपाईँहरू समक्ष केही भन्यो कि भनेन त्यो घटनाको बारेमा, यस्तो गर्यो उस्तो गर्यो भनेर?
उतिखेर हामी घटिसकेपछि तत्काल हामीहरू उहाँ थिएन कि होइन, बाहिरबाट सबै त्यहाँ जम्मा भयो।
घटना घटिसकेपछि
जम्मा भएपछि के गर्नुपर्छ भने त कानुन प्रक्रियामा लाग्न पर्यो। अब बल प्रयोग गरेर हामी गर्न चाह्यो भने हामी उसको जस्तै बदला लिन सक्थ्यौँ, तर हामी कानुन प्रक्रिया लाग्यो। कानुन प्रक्रियाले उसले सब
जुन होइन नानीले चाहिँ जस्तो रुने बरबराउने हुन्छ नि त, अब त्यो त एक किसिमको मेन्टल टर्चर टेन्सन पनि भयो होइन?
उसलाई टेन्सन पनि धेरै भयो, मेन्टल पनि भयो, बेहोस पनि भयो, बोल्न पनि नसक्ने, यसो मान्छे देख्ने ढल्लिहाल्ने, पुरा लाटो भइसक्यो।
अहिले पनि त्यस्तै छ?
अहिले पनि अवस्था अलिकति त्यस्तै छ।
उसले यो विषयमा केही पनि बोलेको छैन तपाईँहरूसँग चाहिँ, जस्तो यस्तो यस्तो गर्यो अथवा यस्तो भयो भन्ने, मलाई बर्बाद गर् हुन्छ नि, लाइक त्यो टाइपको छ कि छैन? उसले बोलेछ कि छैन?
उसले बोल्छ मलाई सबै, हामीसँग त लजाउँछ होइन, अलिकति लाज मान्छ, आमालाई पुरा डिटेल कुरो भन्छ यस्तो छ।
सबै कुरा भनेको रहेछ
जस्तो आइमाई डक्टरहरू आउँछ होइन, नर्सहरू आउँछ, उनीहरूसँग पुरा डिटेल कुरो गर्छ, यस्तो गर्यो उस्तो गर्यो, मेरो जिन्दगी बर्बाद गर्यो, अपराधी त्यतिकै घुमिरहेछ, अपराधीको लागि कुनै नेता पहल कसैले पनि कोही जिम्मेवारी छैन, गरिब छोरीको कोही भ्यालु र मतलबै छैन, जेसुकै गरे नानीले त्यही भन्छ।
नानीले, त्यही भन्छ।
हामीलाई इज्जत फाल्यो, भोलि अर्काको छोरीको इज्जत फाल्छ, भोलि तेस्रोको इज्जत फाल्छ। त्यसका लागिमा कुनै समाज र कुनै एजेन्डा पार्टीहरूले पनि केही उ गर्दैन, हाम्रो मान्छे हो, यसो गर्यो हो, सब पैसा अगाडि कुद्दो रहेछ भनेर छोरीले भन्छ। न्याय दिने कोही पनि छैन, सब आफ्ना आफ्ना मान्छे र आफ्ना मात्रै तानबिन गर्छ, हाम्रो कुनै अवस्था कसैले पनि हेर्दैन, यस्तै भन्छ छोरीले। उस्तोलाई पऱ्यो कि जनताले हामीलाई सौँपिदेऊ, हामीलाई सौँपिदेऊ, हामी जे पनि उसलाई केही सजाय दिनुपर्छ हामी दिइदिन्छौँ।
जस्तो त्यो जो पीडक पक्ष छ होइन, जसले गल्ती काम गर्यो, उनीहरूको परिवारबाट चाहिँ तपाईँहरूलाई धम्क्याउने अथवा फकाउने, अब ल यसो गर्छौँ यसरी मिलौँ भन्ने खालको कुरा आएको छ कि छैन?
उनीहरूले हामीसँग केही कुरै गरेको छैन, केही कुरो गरेको छैन।
कुरै गरेको छैन, कुरै गरेको छैन।
ऊ नेताको पछाडि मात्रै दौड्छ होइन, हामीलाई केही सोध्न आएको छैन।
नेताहरूले चाहिँ केही भनेको छ तपाईँहरूलाई?
नेताहरूलाई केही भनेको छैन, हुन्छ मात्रै भन्छ, तर खै अगाडि केही हुन दिँदैन। जस्तै एसपीले यहाँबाट चाहिँ उसले कानुन अगाडि सार्नुपर्ने, एसपीले किन त्यत्रो ढिलोसम्म रोकिराखेको? जब नेताले त्यसको जिम्मेवारी लिएको छैन, नेताले उहाँबाट दबाब दिएको छैन, त्यही भएर एसपीले अगाडि बढ्न दिएको छैन। न त यहाँबाट त्यो नेताहरूले एकचोटि फु गरेपछि त्यो तुरुन्तै जिल्ला प्रशासन कार्यालय एकचोटि जेल सेल कारबाही 1-5 मिनटको भित्रैमा हुन्छ। अरू थोक तिनीहरूले एक कल यहाँबाट फोन गर्दाखेरि एसपी डिएसपी आइजी सबै घरमा जाने। यस्तो घटनाहरूको लागि किन आवाज उठाउँदैन त्यो नेताहरूले? किन उठाउँदैन? त्यो नेताहरूलाई भोट मात्रै भिख माग्न जाने, अरू कुरोको लागि चाहिँ छैन।
जस्तो अब उसलाई समातेर त लगिसकेको रहेछ, अझै पनि तपाईँहरूलाई उसलाई कारवाही गर्दैन कि भन्ने शङ्का हो?
लगिसकेर शङ्का कि ठुलो शङ्का रेली पनि हो, यिनीहरू त्यति चासो लिए छैन। जब त्यो एसपीले त्यत्रो हामी सङ्घर्ष किन गर्नु पर्यो? तपाईँले जब यो घटना घटेपछि यो जुलुस हामीलाई किन निकाल्नु पर्छ? तपाईँले थाहा छैन, यो कानुन कारबाही अगाडि सार्नु पर्यो नि, अर्कालाई दुःख दिनु किन? नसुनवाई गरेपछि त मान्छेले जुलुस निकाल्छन्, नारा लाउँछन्, जे पनि गर्छन्। त्यतिखेर तपाईँ किन सुन्नुहुन्छ? अगाडि नै एउटा घटना घट्यो, तपाईँले निवेदन दियो, त्यो निवेदनले बुझ्नु पर्यो नि, यो घटना आएछ, तुरुन्तै यसलाई केस अगाडि सारिदिनु पर्यो, यसको के नियम छ त्यो बकाइदा गरिदिनु पर्यो। त्यसो किन चाहिँ
ओके, तपाईँहरूलाई कहीँबाट धम्की अथवा फकाउने त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म? जस्ट उनीहरूले जस्तो अब अलिकति पावर पहुँचको भरमा अपराधी उम्किन्छ कि भन्ने डर तपाईँहरूलाई होइन?
डर त्यो शङ्का त्यो भएछ अहिलेसम्म छ कि तिनीहरूले दबाउनु चाहिँ खोजिरहेछ, हाम्रो अगाडि आउँदैन, खुलेर हामीलाई भन्दैन।
ओके, अब के भन्न चाहनुहुन्छ तपाईँहरू प्रशासनलाई, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हामीले के भन्न चाहन्छु भने जुन त्यो अपराधी छन् त्यो अपराधीमा कडाभन्दा कडा सजाय दियोस्। हाम्रो समाजमा आज चेलीबेटीहरूलाई अर्कोलाई पनि यस्तो घटना देख्न नपरोस्, त्यसको अरू घटित परिवारको क्षतिपूर्ति उचित चाहिँ दिनुपर्छ।
क्षतिपूर्ति भने मतलब कति जति
क्षतिपूर्ति भन्नाले कसैको इज्जत फालिसक्यो, इज्जत फर्किएर आउँदैन। त्यो चेलीबेटीको बिहे गर्नलाई अब निकै गाह्रो, बाबुआमालाई निकै गाह्रो पर्न जान्छ। त्यो अब के कुन अवस्थामा के गर्ने त्यसलाई? अब घरबाट पैसा ल्याउँदै, ऋण ल्याउँदै, खाँदै बस्दै यहाँ तिर्दै फोकटमा त हामीलाई हुँदैन, के गर्नु त्यसलाई?
त्यो सबै चाहिँ उनीहरूले रिटर्न दिनु पर्यो, बिहा खर्चदेखि लिएर अहिलेसम्म भएको खर्च रिटर्न दिनु पर्यो भन्ने कुरा हो।
रिटर्न दिनु पर्यो। दोस्रोमा त्यसको जुन बकाइदा त्यो जेल छ, सरकारी छ, त्यो अपराधीले अपराधको चाहिँ त्यो जेलान त्यो हुनैपर्छ कानुन कारबाही।
Thank you so much.